आज चाहिँ आलुको अचार बनाउँछु।
आलुको अचार?
हजुर, आलुको अचार अनि दाल बनाउँछु।
दाल चाहिँ कुन चाहिँ? चना दाल?
दाल करी टाइपको बनाउँछु ल। लाउनुपर्छ। बलेन यो त। हिजो अस्तिको प्याज चाहिँ साह्रै राम्रो ल्याउनु भएछ हौ। हजुर, एकदम कञ्चन क्या। फ्रेस फेरि। प्याज त यस्तो हुनुपर्छ नि। कस्तो दामी हेर्नुहोस् त।
अच्छा।
पाकेको पाकेको छान्नु पऱ्यो, ठिकै हुने रहेछ। मसिनो बिरा भएको लसुन चाहिँ साह्रै टेस्ट राम्रो आउँछ कि, तर केलाउनै साह्रो के। चामल केलाउनु पऱ्यो। आलु पनि अब पाक्यो। निकालिदिनु पऱ्यो।
पाक्छ तिन सिटीमा?
चार सिटी भयो त।
ए हो र?
हजुर।
आम्मामा, के साह्रो धुवाँ भयो। घरिघरि त साह्रो धुवाँ गुम्सिन्छ हौ, बाहिर हावा छ नि त।
बसाइहाल्नु। टमाटर पनि अचारको लागि यहीँ उस्लिन्छु ल।
त्यही हो।
पानी ढिक्कै भएछ। पाकेछ मजाले। अचार कस्तो दामी पो। यो सेलिङै गरोस्। दाल पनि धोएकै हो, अब बसाइदिन्छु ल।
Okay madam.
बसाइदिन्छु। कस्तो यसलाई चार पाँच सिटी पनि मजाले पाक्छ। त्यहाँदेखि चाहिँ टमाटर प्याज बनाउनुपर्छ। चना दाल पनि पाक्यो, अब अचार बनाइहाल्छु। खोर्सानी डल्ले लाउनु पर्यो, यति लाउनु पर्यो। भुटेर राखेको तिल अचार चाहिँ साह्रै दामी हुन्छ।
दाल पाक्यो?
दाल पाक्यो, अब झाँट्नु मात्रै छ। छिरिन्छ, कहाँ पुग्छ। अचार मिक्स गरिहाल्नु पर्यो, त्यहाँदेखि दाल झार्नु पर्यो। तिलको अचार। दामी भयो लुकिङ, यमी।
मुखमा पानी आइसक्यो अचार देखेर। आलुको अचार देखेर चाहिँ मुखमा पानी आयो मेरो ल।
अब दाल झाटेर खाइहाल्नुपर्छ।
तिलले गर्दा झन् कति दामी के पो अरे बास्ना आयो।
पनि पाक्यो, अब दाल झार्छु। कस्तो बन्यो? खानापिना पाक्यो है, अब यो उम्लिएपछि भइजान्छ।
ल पस्का, अब पानी पो आउन आँट्यो। छिटो छिटो खाउँ हौ अब। 8 पनि बजेछ हो। खाना खाने टाइम ठिकै भयो। पानी आउँछ अहिले, बिजोग हुन्छ फेरि।
लाइट गयो भने बिजोग। आज त करी पत्ता लगाएको छु।
दामी हुन्छ नि दालमा करी।
हुन्छ।
आलुको अचार चाहिँ नि दामी भएको छ आजको अचार।
ल, धन्यवाद छ।
ल, खाइपुग्यो।
हुन्छ। तातो भएछ।
धन्यवाद। वाउ, आलुको अचार मिठो भएछ, चटपटा, पिरो, मिठो।
तिल लगाएको मिठो भयो।
तिल दिएको त झन् दामी भएछ।
कति फ्राई गरेर आलुदम मिसाएर खानु हो।
दामी भएछ।
आज त यस्तो साँधी।
एकदमै मिठो बन्नेछ हौ आलुको अचार त। आलुको अचार चाहिँ यसरी बनाएर खानुपर्छ है साथीहरू। एकदमै मिठो, मलाई त मजा आइरहेछ त्यो बेला।
आलुको धेरै तरिका हुन्छ है बनाउने। एकदमै।
टेस्टी भएछ खाना चाहिँ। अचार चाहिँ साँच्चै साह्रै मिठो भयो, साह्रै डेलिसियस अचार। ठिक्कै बस्छ। मिठो लाग्यो।
अन्त अचारसँग मात्रै भए पनि सक्ने रहेछ है।
डेलिसियस। आलुको अचार चाहिँ सुपर भयो, सुपर। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो।